एउटा नेताको अपिलले बजार नै बदलिन सक्छ भन्ने उदाहरण अहिले नेपालमा देखिएको छ। केही दिन अघि प्रधानमन्त्री बालेन्द्र शाहले नेपाललाई सरकारी स्वामित्वको डिडिसीका उत्पादन प्रयोग गर्न आग्रह गरे। नेपाली उत्पादनलाई साथ दियौँ, आफ्नै उद्योगलाई बलियो बनाऊ भन्ने उनको अभियानलाई धेरै नेपालीले सकारात्मक रूपमा लिए। त्यसको प्रभाव बजारमा पनि देखियो। डिडिसीका दुध, दही, घिउ, बटर लगायतका उत्पादक माग एकाएक बढ्न थाल्यो। तर माग बढेकै खुसी मनाइरहेको बेला अर्को समाचार सार्वजनिक भयो। डिडिसीले आफ्नो केही उत्पादनको मूल्य समेत बढाएको छ। अब धेरै उपभोक्ताको एउटा प्रश्न छ, प्रधानमन्त्रीको अभियानपछि माग बढेको हो कि मूल्य बढाउनका लागि अवसर बनाइयो? यता भने अर्को समाचारले नेपालको शिक्षा प्रणालीमाथि वर्षौंदेखि चलिरहेको एउटा गम्भीर विषयलाई फेरि चर्चामा ल्याएको छ। विदेशमा अध्ययन गर्न भन्दै अध्ययन बिदा लिएर गएका धेरै प्रधानाध्यापकहरू तोकिएको समयपछि पनि विश्वविद्यालयमा नफर्किएको र त्यस क्रममा राज्यको ठूलो रकम खर्च भएको विषय पहिले पनि बाहिर आएको थियो। तर अहिले कारबाही प्रक्रिया अगाडि बढेपछि 44 जना प्रधानाध्यापकले मात्रै 11 करोड रुपैयाँ भन्दा बढी रकम त्रिभुवन युनिभर्सिटीलाई फिर्ता गरेका छन्। आखिर अध्ययन बिदाको नाममा यस्तो अवसर कसरी बन्यो? किन यति धेरै वर्षसम्म यो विषय प्रभावकारी रूपमा अगाडि बढ्न सकेन? अझ कति रकम उठ्न बाँकी छ र अब यसमा थप कारबाही हुन्छ कि हुँदैन भन्ने विषय अहिले चर्चाको विषय बनिरहेको छ। आजका यी दुवै समाचारले सरकारी संस्था, राज्यको सम्पत्ति, जनविश्वास र जवाफदेहिताको विषयलाई एकसाथ जोडेका छन्। अब विस्तारमा मुख्य समाचार। प्रधानमन्त्री बालेन्द्र शाहले सामाजिक सञ्जाल मार्फत नेपालीहरूलाई डिडिसीका उत्पादन प्रयोग गर्न आग्रह गरेपछि बजारमा डिडिसीका विभिन्न उत्पादनको माग उल्लेखनीय रूपमा बढेको छ। डिडिसीका अधिकारीहरूका अनुसार पछिल्लो केही दिनमा दुध, दही, घिउ, पनिर र बटर जस्ता उत्पादनको बिक्री बढेको छ। कतिपय बिक्री केन्द्रमा सामान अभाव समेत हुन थालेको बताइएको छ। तर यही समयमा डिडिसीले आफ्नो केही उत्पादनको मूल्य समेत वृद्धि गरेको छ। संस्थाका अनुसार दुध सङ्कलन लगायत पशु आहार, ढुवानी खर्च, इन्धन मूल्य तथा उत्पादन लागत बढेकोले मूल्य समायोजन गर्नु परेको हो। डिडिसी व्यवस्थापनले प्रधानमन्त्रीको अभियान र मूल्य वृद्धि बीच कुनै प्रत्यक्ष सम्बन्ध नरहेको दावी गरेको छ। उनीहरूका अनुसार मूल्य संयोजनको प्रक्रिया पहिलेदेखि नै अध्ययन भइरहेको थियो, तर बढ्दो उत्पादन लगातका कारण निर्णय कार्यान्वयनमा ल्याइएको हो। तर सामाजिक सञ्जालमा भने यसलाई लिएर फरक फरक प्रतिक्रिया देखिएको छन्। केहीले नेपाली उत्पादनप्रतिको बढ्दो विश्वासको सकारात्मक परिणाम मानेका छन् भने केहीले उपभोक्ताको भावनाको फाइदा उठाएर मूल्य बढाइएको टिप्पणी गरेका छन्। यसबीच डिडिसीले आगामी दिनमा उत्पादन क्षमता बढाउने र बजारको माग अनुसार आपूर्ति व्यवस्थापन गर्ने जनाएको छ। त्यसैगरी विदेशमा उच्च अध्ययन गर्ने उद्देश्यले त्रिभुवन युनिभर्सिटीबाट अध्ययन बिदा लिएका तर अध्ययनपछि तोकिएको समयमा सेवामा नफर्किएका प्रधानाध्यापकहरूबाट रकम असुली प्रक्रिया अगाडि बढेपछि महत्त्वपूर्ण प्रगति भएको छ। विश्वविद्यालयको नियमअनुसार अध्ययन बिदामा जाने प्रधानाध्यापकले अध्ययन पूरा गरेपछि निश्चित समय विश्वविद्यालयमा सेवा गर्नुपर्छ। तर धेरै प्रधानाध्यापक विदेशमै बस्ने, अन्यन्त्र रोजगारी गर्ने वा सेवामा नफर्किने गरेको पाइएको छ। यसरी वर्षौंदेखि अध्ययन बिदाको सुविधा दुरुपयोग हुँदा विश्वविद्यालयले ठूलो आर्थिक क्षति पुगेको निष्कर्ष सार्वजनिक भएपछि रकम असुली प्रक्रिया सुरु गरिएको हो। विश्वविद्यालयले अझै पनि कतिपय प्रधानाध्यापकसँग रकम उठाउन बाँकी रहेको जनाएको छ। आवश्यक परे कानुनी प्रक्रिया अगाडि बढाएर बाँकी रकम समेत असुल गरिने सङ्केत दिएको छ। शिक्षा क्षेत्रका जानकारहरूका अनुसार यो घटनाले अध्ययन बिदा प्रणालीको प्रभावकारी अनुगमन र जवाबदेहिताको आवश्यकता औँल्याएको छ। उनीहरू भन्छन्, राज्यको स्रोत साधन प्रयोग गरेर अध्ययन गर्नेहरूले आफ्नो दायित्व पनि पूरा गर्नुपर्छ। यस घटनाले नेपालको उच्च शिक्षा प्रणालीमा पारदर्शिता र उत्तरदायित्वको विषयलाई फेरि एकपटक राष्ट्रिय बहसको केन्द्रमा ल्याइदिएको छ।